मैले चाहिँ यो गत वर्ष एउटा अनुसन्धान गरेको थिएँ, त्यसको एउटा च्याप्टरलाई चाहिँ यहाँ आज प्रस्तुतिको विषय बनाएको छु। खास गरिकन हामी आदिवासी भन्छौँ र हामी आदिवासी हौँ। तामाङहरूको प्राकृतिक स्रोत जल, जमिन र जङ्गलको मालिक हामी भन्छौँ, तर त्यसबाट प्राप्त हुने रोयल्टीमा हाम्रो अधिकार कहाँ छ भनेर विषयमा चाहिँ मैले खोजी गर्ने मेरो यो विषय हो। यस सन्दर्भमा म तपाईँहरूलाई सबैभन्दा पहिला एउटा अङ्क देखाउँछु। यो अङ्कको बारेमा तपाईँहरूले अलिअलि मनन गर्नुहोस् त, यो के को अङ्क होला? यो अङ्क त हुँदै हो, तर यो अङ्क मात्र होइन, यो आदिवासीको भूमि भूभाग र भूक्षेत्रमा रहेको स्रोतको व्यापारबाट राज्यले आर्जन गरिरहेको मुनाफाको अङ्क हो। यो हामी पहिला पहिला अब डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ, पहिला हामी कोशी बेच्यौँ, गण्डकी बेच्यो, अनि महाकाली बेच्यो भनेर ठुल्ठुलो आन्दोलन गऱ्यौँ। डाक्टर साहब नै भन्नुहुन्थ्यो धरानतिर। कोशी सम्झौताको विरुद्धमा हामी चाहिँ गण्डक सम्झौताको विरुद्धमा, महाकाली सम्झौताको विरुद्धमा, टनकपुर सम्झौताको विरुद्धमा अहिले पनि आन्दोलित छौँ र हिजो पनि आन्दोलित थियौँ। तर आफ्नै घुर्यानको खोला नाला बेचिँदा चाहिँ हामी मौन छौँ। भोटेकोशी इन्द्रावती यो सिन्धुपाल्चोकको नदी हो, सिन्धुपाल्चोक स्थित तामाङ बहुल क्षेत्रको नदी हो। यसको दोहन हुँदाखेरि सिन्धुपाल्चोक, सिङ्गो सिन्धुपाल्चोक बोल्दैन, हामी तामाङहरू पनि बोल्दैनौँ। त्यसै गरी दोलखा मौन छ तामाकोशीबाट। तामाकोशीबाट नेपालमा सबभन्दा ठुलो जलविद्युत आयोजना छ। लिखु खिम्ती जलविद्युत आयोजना रामेछापमा छ। तिनै नदीहरूबाट बेचिएको र राज्यले प्राप्त गरिरहेको रकमको यो अङ्क हो। अब तामाङ क्षेत्रभित्र, तामाङ बहुल क्षेत्रभित्र हामी तामसालिङ पनि भन्ने गर्छौँ, नेवा तामसालिङ क्षेत्रभित्र मैले यो बागमती प्रदेशभित्रको मात्रै स्रोतहरूको कुरा गरेको छु। अब त्रिशुली छ, बागमती नदीहरू छन्, पानीजन्य स्रोतहरू थुप्रै छ। वनकै कुरा गर्ने हो भने शिवपुरी राष्ट्रिय निकुञ्ज छ, लाङटाङ राष्ट्रिय निकुञ्ज छ, गौरीशङ्कर राष्ट्रिय निकुञ्ज छ। ती सबै स्रोतहरूबाट राज्यले स्रोतहरू लिइरहेको छ, वन जडीबुटी दोहन गरिरहेको छ। तर त्यो हामी आदिवासी जनजाति तामाङहरूको जल जमिन र जङ्गल हो भन्छौँ, त्यसबाट स्रोतबाटको आम्दानीको भाग हाम्रो अंश कति हो भन्ने कुरा चाहिँ अहिलेसम्म छलफल भएको मलाई चाहिँ थाहा छैन। त्यस कारणले यो अङ्क चाहिँ त्यही नै स्रोतहरूबाट प्राप्त भएको रोयल्टीको अङ्क हो। 6 अर्ब 39 करोड 8 लाख 21 हजार 572 रुपियाँ 40 पैसा यो गत वर्षको रोयल्टी बापत प्राप्त भएको रकम हो। यो रकम चाहिँ राज्यको एउटा ढिकुटीमा, एउटा बाकस, एउटा ढिकुटी हुन्छ, ढिकुटीमा चाहिँ जम्मा गरिन्छ र त्यसपछि बाँडफाँड गर्ने कानुनी व्यवस्थाहरू छ। म त्यसमा डिटेलमा जान चाहन्छु। मैले भनिसकेँ, यो जल जमिन यो अङ्क मात्र होइन, यो आदिवासीहरूको जल जमिन जङ्गलको राज्यले लिएको नगद राशि हो। यो समग्रमा प्राकृतिक स्रोतबाट हरेक वर्ष प्राप्त हुने रकम हो। रोयल्टी भनेको चाहिँ रोयल भन्ने शब्दबाट आएको हो। रोयल भनेको राजा अर्थात् राज्य संस्थासँग सम्बन्धित यो भूमि स्रोतहरू चाहिँ राजाको हुन्थ्यो भन्ने चाहिँ अवधारणा पहिला पहिला पनि थियो, अहिले पनि कायमै छ। यही सन्दर्भमा हामी लडाइँ, हामी सङ्घर्षहरू गरिरहेका छौँ। अब यो रोयल्टीको कुरा गर्दाखेरि दुई खालका हुन्छन्। अब एउटा अमूर्त स्रोतको रोयल्टी, मूर्त स्रोतको रोयल्टी। जस्तो अब कपिराइटको कुराहरू, ट्रेडमार्क, अब लेखकको स्व, राजस्व आदि चाहिँ हामीले सुन्दै आएको हो। तर यो मूर्त स्रोत भनेको चाहिँ खानी, खनिज, जल, जमिन, जङ्गलको स्रोत, जलविद्युत, सिँचाइ, पिउने पानी, भूमिजन्य पानीहरूको स्रोतको चाहिँ रोयल्टीको रकम हो। समग्रमा रोयल्टी भनेको चाहिँ यो सम्पत्ति जसको मालिक हो त्यसैलाई बुझाउने राजस्व अर्थात् रकम भन्ने बुझिन्छ यसको परिभाषाहरूमा। र यसको इतिहासतिर म धेरै जान चाहन्न, मलाई यसलाई स्किप गर्दै, इतिहास थुप्रै छ। यो औपनिवेशिक युगमा, आधुनिक युगमा धेरै प्रकारका छ। अब नेपालको सन्दर्भमा म रोयल्टीको ऐतिहासिक विकासक्रम चाहिँ अब शाहवंश, राणाकाल, मल्लकाल हुँदै शाहकाल, राणाकाल, अनि त्यसपछि पृथ्वीनारायण शाहले त अब सबै स्रोतहरू आफ्नो भनेर दाबी गरेका थिए। सबैभन्दा पछिल्लो समयमा 1961मा चाहिँ खनिज ऐन नेपालमा जारी भयो। यो चाहिँ वैधानिक रूपमा चाहिँ यो स्रोतलाई कानुनी रूपमा नै कब्जामा लिएको चाहिँ यो पहिलो कानुनी व्यवस्था हो। र त्यसलाई चाहिँ 1990 साल अर्थात् 2047 सालको राजनीतिक परिवर्तनपछि चाहिँ अलिक व्यवस्थित ढङ्गले ती स्रोतहरूको चाहिँ व्यवस्थित हुन थाल्यो। पहिलोपटक स्थानीय शासन ऐन, तपाईँहरूले 2055 सालको स्थानीय शासन ऐन, स्थानीय स्वायत्त शासन ऐन हेर्नुभएकै होला। त्यसमा प्राकृतिक स्रोतको रोयल्टी चाहिँ जिल्ला विकास समिति, तत्कालीन जिल्ला विकास समितिमा प्राप्त हुने र त्यसले चाहिँ गाविसहरूमा बाँड्ने भनेर पहिलोपटक कानुनी रूपमा अलिक अलिक मूर्त रूपमा चाहिँ व्यवस्था गरेको थियो। त्यसमा चाहिँ 35देखि 50 प्रतिशतसम्म जिल्ला विकास समितिको तत्कालीन अब त्यहाँ को हुन्थ्यो, सभापति हुन्थ्यो होला, बोर्ड हुन्थ्यो, तिनीहरूले बाँडफाँड गर्थे। र अहिले नयाँ नेपालको संविधान जारी भएपछि चाहिँ अलिकति संवेदनशील रूपमा संविधानमा नै यो व्यवस्था भएको छ। तपाईँहरूले संविधानको धारा 59(4) मैले यहाँ कपी पनि ल्याएको छु र यहाँ टेक्स्टमा पनि राखेको छु। नेपालको संविधानमा यसमा के भनेको छ भने एकदम यसमा चाहिँ संवेदनशील भएर हेर्नुपर्ने अवस्था चाहिँ के छ भने सङ्घ, प्रदेश र स्थानीय तहले प्राकृतिक स्रोतको प्रयोग वा विकासबाट प्राप्त लाभको समन्यायिक वितरणको व्यवस्था गर्नुपर्नेछ। कसले भन्दाखेरि सङ्घ, प्रदेश र स्थानीय तहले त्यस्तो लाभको निश्चित अंश रोयल्टी, सेवा वा वस्तुको रूपमा परियोजना प्रभावित क्षेत्र र स्थानीय समुदायलाई कानुनी रूपमा वितरण गर्नुपर्नेछ, कानुन बमोजिम वितरण गर्नुपर्नेछ भन्ने व्यवस्था छ। यो अहिले कानुनका विद्यार्थीहरू हुनुहुन्छ भने यो ऐनले के भनिरहेको छ भने सङ्घ, प्रदेश र स्थानीय तहले प्राकृतिक स्रोतको वितरण गर्ने व्यवस्था गर्ने र त्यसमा चाहिँ यहाँ हिडन एउटा दुईवटा के अरे संस्थाहरू पनि छ। कुनै पनि परियोजनाबाट प्रभावित समुदाय भनेर छ र अर्को चाहिँ स्थानीय समुदाय भनेर छ। अहिले स्थानीय समुदाय र प्रभावित समुदाय भनेको खास गरिकन आदिवासी जनजाति र यो तामसालिङ क्षेत्रको भन्ने हो भने तामाङहरू हुन्। त्यस्तोहरूले यो मैले माथि जुन अङ्क देखाएको थिएँ त्यस्तो अङ्कको कुनै अंश प्राप्त गरेको छ कि छैन भन्ने मेरो चाहिँ पहिलो जिज्ञासा हो र मेरो स्रोतको अर्थात् रिसर्चको विषय पनि त्यही हो। अब तपाईँलाई म त्यो अङ्कलाई फेरि पुष्टि गर्ने अर्को देखाउँछु। यो 79-80को प्राकृतिक स्रोतबाट वितरण गरिएको रोयल्टी हो। सङ्घ, प्रदेश र स्थानीय तहमा तीन तहमा चाहिँ कसरी जान्छ भनेर सङ्घ सरकारले एउटा ऐन बनायो। त्यो ऐनले चाहिँ 25% प्रदेशलाई, 25% स्थानीयलाई र 50% चाहिँ सङ्घमा राख्ने भनेर निर्णय गरेको छ, अर्थात् कानुनमै व्यवस्था छ। त्यो बमोजिम कतिवटा शीर्षकमा रोयल्टी सङ्कलन हुन्छ भने वनहरूबाट लिन्छ, राष्ट्रिय वनहरूबाट लिने भयो एउटा यता ठाडोबाट तपाईँ बोल्डमा हेर्न सक्नुहुन्छ। अर्को संरक्षित क्षेत्र, अब यो शिवपुरी राष्ट्रिय निकुञ्ज, लाङटाङ जस्तै जस्तै देशमा चाहिँ 20वटा 21वटा संरक्षित क्षेत्रहरू छन्, त्यहाँबाट लिन्छ। त्यसै गरी विद्युतबाट हुने भयो र त्यसपछि पर्वतारोहण हो, यो टुरिज्मबाट लिन्छ, त्यसै खानी तथा खनिजबाट लिन्छ। 1, 1, 2, 3, 4, 5वटा क्षेत्रबाट लिन्छ र थप अहिले चाहिँ दुईवटा क्षेत्र पनि थपिएको छ। यो मोबाइलको यो फ्रिक्वेन्सीको पनि अब छ। अब हामी चाहिँ टेलिभिजनमा फ्रिक्वेन्सी लिँदाखेरि एकपटकको हामी चाहिँ एक वर्षको 10 लाख रुपियाँ फ्रिक्वेन्सी बापत रोयल्टी तिर्नुपर्छ सरकारलाई। त्यो फ्रिक्वेन्सीको पनि अब काउन्ट गर्ने, बाँडफाँडमा लाने भन्ने अहिले वित्त आयोगले चाहिँ प्रस्ताव गरेको छ। सँगसँगै मोबाइल प्रयोगकर्ताको आधारमा त्यसको फ्रिक्वेन्सी पनि को पनि बाँडफाँड हुनुपर्छ भन्ने प्रश्न आएको छ र त्यो पनि दूरसञ्चार संस्थानले चाहिँ यसको कानुन बनाउँदैछ। त्यसको चाहिँ हिसाब किताब यहाँ भएको छैन। त्यो आयो भने यो रोयल्टीको रकम अझै सङ्ख्या चाहिँ अङ्क चाहिँ बढ्छ होला। तर अब यसमा चाहिँ जम्मा चाहिँ 6 अर्ब 39 करोड जुन अङ्क छ, यो 25, 25 र 50 प्रतिशतले दिनेमा लिन्छन्। स्थानीय तहले 25% लिन्छन् र स्थानीय सरकारले 25%, प्रदेशले 25% र सङ्घले 25%, 50% लिन्छन्। त्यसको बाँडफाँड गर्दाखेरि त्यो रकम चाहिँ स्थानीय तहमा प्रभावित जनतामा कसरी पुग्छ? पुगेको छ? पुगेको छ जस्तो लाग्दैन मलाई। अहिले अब रोयल्टी नै कुरा गर्ने, विद्युतबाट प्राप्त हुने रोयल्टीमा सबैभन्दा ठुलो अंश चाहिँ विद्युतको रोयल्टी हो, जुन चाहिँ 55 प्रतिशतभन्दा बढी चाहिँ विद्युतबाट रोयल्टी आउँछ। नेपालमा अहिले 3255 मेगावाट विद्युत उत्पादन भइरहेको छ। अब एनडिसीले चाहिँ 28,500 पुर्याउने भनेर थर्ड एनडिसीले चाहिँ पुर्याउने भनेर लक्ष्य राखेको छ।
यो अनुसार हाम्रो विद्युत उत्पादनको गयो भने 5 गुणा बढी चाहिँ योभन्दा यो रोयल्टीको अङ्क बढ्छ र नेपाल चाहिँ को राजस्वको मुख्य स्रोत यतातिर बढ्दै जान्छ भन्ने अनुमान गरिएको छ। बागमती प्रदेशमा भन्ने हो भने 21वटा हाइड्रो पावरहरू रहेछन्, मैले यहाँ नामहरू दिएको छु। अब सुरु हुन लागेको त्यस्तै 10-12वटाहरू छन्। अब ती सबै चाहिँ रोयल्टीको लागि अर्थात् तिनै स्रोतहरूको लागि हो। त्यस्तो रोयल्टी चाहिँ जस्तो कुलेखानी जलविद्युत आयोजना, एउटा मैले केस हिस्ट्री गरेको थिएँ। कुलेखानी जलविद्युत आयोजनाले कति बुझाउँछ त भन्दाखेरि तिनवटा अब क्यास्केट खालको त्यो जलविद्युत आयोजना हो। त्यसमा चाहिँ 21,86,55,406 तिनवटाले सरदर गरी बुझाउँदो रहेछ। त्यसरी बुझाउँछ भने त्यो कुलेखानी जलविद्युत आयोजनाको रहेको इन्द्रावती इन्द्र सरोवर गाउँपालिकाले कति पाउँछ त? त्यो पनि त एउटा प्रश्न भयो। अब मकवानपुरको इन्द्र सरोवर गाउँपालिकाको बजेटमा हामीले हेर्दाखेरि त्यही वर्ष चाहिँ राष्ट्रिय वनको 3 करोड 88 लाख पाएको छ, तपाईँले डाटामा हेर्न सक्नुहुन्छ। र विद्युत रोयल्टीतर्फ चाहिँ 16 करोड प्राप्त गरेको छ, जम्मा 16 करोड 84 लाख जति त्यहाँ चाहिँ प्राप्त भएको देखिन्छ। तर अब त्यहाँ कुलेखानी अथवा इन्द्र सरोवर गाउँपालिका अन्तर्गतका तामाङ बस्तीहरूमा जाने हो भने त्यहाँ चाहिँ कुलेखानी अस्ति फुटेर त्यहाँको तामाङ बस्तीहरू छिया छिया भयो। तिनीहरूले न राहत पाए न क्षतिपूर्ति पाए, न उनीहरूको बसोबासको स्थिति भयो। त्यो त जलविद्युत आयोजनाको सरकारको लापरवाहीको कारणले भएको थियो नि त। त्यस्तो स्थिति पनि अहिले देखिएको छ। रोयल्टी बाँडफाँडको म छोटोमा अन्तर्राष्ट्रिय अभ्यासतिर तर्फ पनि जान चाहन्छु। अन्तर्राष्ट्रिय अभ्यास पनि यस्तै यस्तै खालको छ। जस्तो इन्डोनेसियामा 20, 15 र 64% बाँडफाँड हुनेछ, सङ्घ प्रदेश र जिल्ला भन्छ, त्यहाँ स्थानीय तह भन्दैन। ब्राजिलमा 15% मात्र सङ्घले राख्छ, अरू सबै प्रदेश र स्थानीयमा जान्छ। यो आदिवासी जनजातिको अधिकार सम्बन्धी सबैभन्दा राम्रो भनेर भनिएको बोलिभियामा पनि तपाईँ हेर्ने हो भने त्यहाँ पनि स्थिति त्यस्तै छ। तर त्यहाँ चाहिँ एउटा आदिवासी सुशासित क्षेत्र भनेर आदिवासी जनजातिहरूको छुट्टै स्वायत्त क्षेत्रहरूको व्यवस्था भएको हुनाले 10% चाहिँ सबै रोयल्टीहरूको चाहिँ 10% आदिवासी जनजातिको क्षेत्रमा जानुपर्छ भनेर एउटा अभ्यास त्यहाँ राम्रो देखिन्छ। त्यसै गरी फिलिपिन्सको उदाहरण दिने हो भने फिलिपिन्समा चाहिँ EPIC free prior inform consent एफिकबाट मात्रै विकास परियोजनाहरू सञ्चालन गर्न पाइन्छ। त्यसै कारणले यस्ता रोयल्टीको दरहरू एफिकद्वारा निर्धारित गरेर समुदायले निर्धारण गर्छ, त्यो एउटा राम्रो अभ्यास त्यहाँ देखिन्छ। अन्तिममा हामी के भन्न सक्छौँ भने संविधानले प्रभावित जनता र स्थानीय जनता भनेर फरक फरक रूपमा सम्बोधन गरेको छ। यो चाहिँ एउटा लुप्त संरचनाको रूपमा प्रभावित जनता भनेको छ। प्रभावित जनता भन्नाले तामाङ आदिवासी हो, अर्थात् अरू ठाउँमा अरू मगर आदिवासी होला, अरू ठाउँमा लिम्बू आदिवासी होला, अर्थात् जुन परियोजना जहाँ छ त्यहाँ चाहिँ प्रभावित जनता भनेको तामाङ आदिवासी अर्थात् त्यहाँको आदिवासीहरूलाई सम्बोधन गरेर मात्रै यो रोयल्टीहरू बाँडफाँड गर्नु उपयुक्त हुन्छ। बागमती प्रदेशको हकमा तामाङहरू हुन् भनेर मैले लेखेको छु। त्यसै गरिकन अब आइएलओ महासन्धि नम्बर 169 र युएनडीले एफिकलाई फ्री प्रायर इन्फर्म कन्सेन्टलाई जोड दिएको हुँदाखेरि सबै क्षेत्र विकाससँग सम्बन्धित क्षेत्र विद्युत, वन, निकुञ्जहरूमा एफिक लागू हुनुपर्छ र एफिकले निर्धारण गरे बमोजिम रोयल्टीहरू निर्धारण गरे भने मात्रै त्यो चाहिँ समन्यायिक र लोकतान्त्रिक हुन्छ भन्ने मेरो निष्कर्ष छ। र विकासी संरचनाहरूले खास गरिकन विद्युत संरचनाहरूले यो निकुञ्जहरूले चाहिँ आदिवासीहरूको प्रथाजन्य भूमिहरू एन्सेस्ट्रल ल्यान्डहरूलाई चाहिँ तहसनहस पारेको छ, टेरिटोरी र त्यहाँको रिसोर्सहरूलाई चाहिँ अतिक्रमण गरेको छ। त्यहाँको प्रथा परम्परा र संस्कृतिहरू यो वर्ल्ड ब्याङ्कको रिपोर्ट अनुसार चाहिँ रसुवाकै अब एफिक लागू भएकै अप्पर त्रिशुलीमा पनि त्यस्तो स्थिति देखिएको छ, यो कोलोनाइज स्थिति छ। त्यसको बापत पनि क्षतिपूर्ति दियो भने यो समस्याको समाधान हुन्छ, नभए आदिवासी तामाङहरूले यस विषयमा जोरदारको रूपमा आवाज उठाउनुपर्छ जस्तो लाग्छ मलाई।
Thank you, thank you, thank you.
धन्यवाद।